कोअपरेटिभ नेपालको युट्युब भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सहकार सम्बन्धी विभिन्न विषयवस्तु लिएर आउने क्रममा आज पनि सहकारी सम्बन्धी ETDS गर्ने तरिका लिएर म प्रस्तोता विनोद कुमार उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ ETDS अग्रिम करकट्टीको विवरण। हामीले यस भिडियो मार्फत के के कुरा देखाउन खोजेका छौँ त आज हामीले विभिन्न सहकारी संस्थाहरू जसले ETDS गरिसक्नु भएको छ उहाँहरूले के के प्रब्लम फेस गर्नुभयो, त्यसको सोल्युसन के के निकाल्नु भयो त अग्रिम करकट्टी गर्दाखेरि अथवा ETDS file गर्दाखेरि त्यस्ता प्रब्लमहरूको सोल्युसन र जुन सहकारी संस्थाले अहिलेसम्म ETDS गर्न सुरु गर्नुभएको छैन उहाँहरूलाई थ्योरिटिकल र प्र्याक्टिकल तरिका दुवै तरिकाबाट ETDS गर्ने तरिकाको बारेमा जानकारी दिने कोसिस गरेका छौँ। अब हामी अग्रिम करकट्टी विवरणको ETDS को बारेमा चाहिँ परिचयबाट नै सुरु गरौँ है त। यसको परिचय, भुक्तानीमा गरिएको अग्रिम करकट्टी विवरणलाई विद्युतीय प्रणालीबाट बुझाउने व्यवस्थालाई ETDS भनिन्छ। दफा 90(1) अनुसार अग्रिम करकट्टी गर्नुपर्ने प्रत्येक व्यक्तिले प्रत्येक महिना समाप्त भएको 25 दिनभित्र ETDS मार्फत विभागमा विवरण दाखिला गर्नुपर्नेछ। दफा 117(3) अनुसार तोकिएको मितिसम्म अग्रिम करकट्टी गरिएको ETDS विवरण दाखिला नगरेमा 2.5% का दरले अतिरिक्त शुल्क लाग्नेछ। अब यहाँनिर थोरै क्लियर हुनु जरुरी देख्छु म। यहाँ हामीले के सोच्छौँ, हामीले TDS काट्छौँ अनि TDS काटेर अर्को महिनाको 25 गतिभित्र बुझाएर आउँछौँ। सोच्छौँ कि TDS हामीले जम्मा गर्यौँ फाइन लाग्दैन। तर हाम्रो यस दफा आयकरको दफाले भन्न खोजेको के भनेदेखि TDS जम्मा गरेर आएर मात्र भएन, त्यसलाई तपाईँहरूले विद्युतीय प्रणालीबाट ETDS मार्फत चाहिँ विभागमा विवरण दाखिला गर्नुपर्नेछ। त्यस गरेपछि मात्र तपाईँहरूले चाहिँ 2.5% को दरबाट तपाईँहरूलाई छुट हुनेछ, न त तपाईँहरूलाई चाहिँ 2.5% का दरले अतिरिक्त शुल्क लाग्नेछ। त्यही भएर तपाईँहरूले यो कुरालाई ध्यान दिनु पर्यो। TDS जम्मा गरेर आउने र TDS जम्मा गरेर आएको TDS चाहिँ विद्युतीय प्रणालीबाट विभागमा विवरण दाखिला गर्नुपर्नेछ। अब हामी अर्को कुरा हेरौँ। यसमा अर्को हाम्रो रहेको छ यसमा ETDS गर्दा ध्यान दिनुपर्ने कुरा। यसमा हामीले के के कुरा समावेश गर्न खोजेका छौँ भनेदेखि हामीले चाहिँ कस्ता कस्ता प्रब्लमहरू आउन सक्छ ETDS गर्दाखेरि, अब त्यो प्रब्लमको सोल्युसन के के हुन सक्छ र ध्यान दिनुपर्ने अरू पनि के के कुरामा ध्यान दिनुपर्छ ETDS गर्दाखेरि, त्यसको बारेमा थोरै जानकारी लियौँ है त। पहिला TDS भुक्तानी कर कार्यालयमा गएर वा अनलाइन सिस्टमबाट पनि गर्न सकिन्छ। यो कुरा किन उठाइयो यहाँ भनेदेखि विभिन्न सहकारी संस्थाहरूमा चाहिँ जहाँ चाहिँ कर कार्यालय अलि नजिक नभएको कारणले उहाँहरूले चाहिँ TDS जम्मा गर्न आऊ, त्यसपछि ETDS गरेर भेरिफाई गर्न जाऊ, यो प्रब्लम धेरै नै आएको हुनाले यहाँबाट हामीले तपाईँहरूलाई क्लियर गर्न खोज्यौँ कि तपाईँहरूले कर कार्यालयमै गइरहनु पर्दैन TDS भुक्तानी गर्नलाई, तपाईँहरूले अनलाइन सिस्टमबाट पनि TDS भुक्तानी गर्न सक्नुहुनेछ र भेरिफाई गर्नलाई भने चाहिँ कर कार्यालयमै जानुपर्ने व्यवस्था छ अहिलेसम्म। राजस्व सङ्केतहरू भुक्तानी भएको खर्च अनुरूप हुनुपर्ने, यो हामीले यहाँ राख्नुको मतलब चाहिँ विभिन्न सहकारी संस्थाहरूले TDS जम्मा त गर्नुहुन्छ तर राजस्व सङ्केतहरूमा खासै ध्यान दिनुहुन्न, राजस्व सङ्केतहरू गलत भइरहेको पाइन्छ। त्यही भएर राजस्व सङ्केत के कस्तो हुन्छ त त्यसको बारेमा हामी फेरि अहिले एकछिनमा डिस्कस गर्ने नै छौँ। तर यहाँ हामीले थोरै ध्यान दिनुपर्ने कुरामा राजस्व सङ्केतलाई भुक्तानी भएको खर्च अनुरूप हुनैपर्छ है। आर्थिक वर्ष छनौट उपयुक्त हुनुपर्ने। आर्थिक वर्ष छनौट गर्दाखेरि पनि मानिस हामीले चाहिँ के गरी भर्छौँ भनेदेखि तपाईँको चाहिँ जुन आर्थिक वर्षमा गएर जम्मा गरिन्छ नि हो त्यही आर्थिक वर्ष राख्ने चलन पनि देखिन्छ। जुन आर्थिक वर्षमा गएर जम्मा गरिन्छ होइन, तपाईँले कुन आर्थिक वर्षको जम्मा गर्दै हुनुहुन्छ त त्यही आर्थिक वर्ष लेख्नु होला। त्यहाँ भुक्तानी गरिएको स्लिपका आधारमा एकपटक भाउचर सर्च गर्नुपर्ने हो। यो हाम्रो प्रायले हामीले यो छुटाइरहेका छौँ। ETDS जो जसले गर्नुहुन्छ उहाँहरूले पनि धेरैले छुटाउनुहुन्छ भाउचर सर्च गर्नलाई। भुक्तानी गरेको स्लिपको आधारमा एकपटक भाउचर सर्च गर्दाखेरि तपाईँहरूको त्यहाँ भएका धेरै इररहरू पहिले पत्ता लाग्न सक्नुहुन्छ। त्यो हामी थोरै अहिले एकछिनमा डिस्कस पनि गर्छौँ कस्ता कस्ता इरर आउन सक्छन्, हो त्यो भाउचर सर्च गर्दाखेरि आउन सक्ने इररहरू चाहिँ कसरी पत्ता लाग्छ भन्ने कुराहरू त्यहाँ देख्छौँ। तर तपाईँले भाउचर सर्च चाहिँ अनिवार्य रूपमा गर्नुहोला। भुक्तानी गरेको स्लिप लिएर आएर तपाईँहरूलाई चाहिँ विभिन्न त्यसमा आउनुपर्ने प्रब्लमहरू सोल्युसनहरू कुनै कर कार्यालयबाटै लिन पर्ने पनि हुनसक्छ। त्यसैले जुन एकचोटि भुक्तानी गरेर आएको स्लिप लिएर चाहिँ भाउचर सर्च अवश्य गर्नुहोला। कसरी गर्ने म अवश्य सिकाउने छु अहिले एकछिनमा। सबै भाउचरहरू रिकन्साइल नभई सबमिट गर्नु नहुने। तपाईँहरूको रिकन्साइल भएको छ कि छैन सबै भाउचरहरू, पहिला दुवै रिकन्साइल तपाईँको हामीले यो ट्रान्जेक्सन भर्ने र भाउचर भर्नेमा एकचोटि हेरौँ रिकन्साइल भएका छ कि छैनन् ती कुराहरू। रिकन्साइल नभइकन हामी सबमिट नगरौँ। सम्बन्धित व्यक्तिकै प्यानमा TDS जम्मा गरिएमा रिकन्साइल नहुने। मतलब तपाईँले कसैको TDS काट्नुभयो, TDS काटेर सोही पार्टीकै नाम सोही पार्टीकै प्यानमा तपाईँले जम्मा गरिदिनु भयो र आएर तपाईँले ETDS गर्न खोज्नुभयो भने त्यो रिकन्साइल हुँदैन, किनभने तपाईँले पहिले नै उसको नाममा जम्मा गरेर आइसक्नु भएको छ त्यो एमाउन्ट। भनेपछि तपाईँको अब प्यानबाट कसरी रिकन्साइल हुन्छ त? यसको सोल्युसन भनेको तपाईँहरूले चाहिँ जसको TDS काट्नुहुन्छ पहिला जम्मा चाहिँ आफ्नै प्यानमा गरिदिनुहोस्, आफ्नै प्यानमा गर्नुहोस्, त्यहाँ तलपट्टि जम्मा गर्नेकै नाम लेखेको उ गरेको ठाउँमा अहिले म देखाउँछु कहाँनिर हो, आफ्नै प्यानमा जम्मा गरेर आएर उसको प्यानमा इटिडिएस गरिदिनु होला। त्यो गरियो भने यो समस्या आउने छैन। ट्रान्जेक्सन भर्ने र भाउचर भर्नेमा कुल रकम बराबर हुनुपर्ने। कहिलेकाहीँ त के हुन्छ भनेदेखि म तपाईँलाई एक्जाम्पल पनि दिन्छु। भाउचर भर्ने र ट्रान्जेक्सन भर्नेमा अलग अलग एमाउन्ट हुँदाखेरि तपाईँको रिकन्साइल भएको हुनसक्छ। म तपाईँलाई एउटा इक्जाम्पल पनि दिन्छु त्यहाँनिर। तर तपाईँको सबमिट गर्दाखेरि ट्रान्जेक्सन भर्ने र भाउचर भर्नेमा एमाउन्ट बराबर भएन भनिदिन्छ त्यहाँनिर फेरि। त्यही भएर पहिले हामी यो कुरा क्लियर हुनुपर्छ, ट्रान्जेक्सन भर्ने र भाउचर भर्नेको टोटल एमाउन्ट बराबर छ कि छैन, त्यो कुरा हामी चेक गर्नुपर्छ। अनलाइन सिस्टमबाट भुक्तानी गर्दा सोही दिन भाउचर प्राप्त नहुन सक्ने, मतलब अनलाइन सिस्टमबाट तपाईँहरूले भुक्तानी गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब त्यही दिन भाउचर आएन नआएको हुनाले हामीले अनलाइन सिस्टमबाट पेमेन्ट गरेको पैसा पो खेर गयो कि भन्ने कतिपय कुराहरू यो क्वेसनहरू आइरहेको मैले पाएँ। अनलाइन सिस्टमबाट यो भर्खरै सुरुवात भएको हुनाले सोही दिन भाउचर जेनेरेट नहुन सक्छ। तपाईँहरूले भोलिपल्ट अथवा पर्सिपल्ट हेर्नुभयो भने तपाईँले भाउचर प्राप्त गर्न सक्नुहुन्छ। दुई अलग भुक्तानीको एउटै भाउचर नम्बर हुन नहुने, तपाईँले अलग अलग दुईवटा भाउचरबाट तपाईँले जम्मा गरेर आउनुभएछ, उताबाट जेनेरेट हुँदाखेरि एउटै भाउचर कहिलेकाहीँ आइदियो, ब्याङ्कको जुन हाम्रो कर कार्यालयको जुन उसबाट हामी जम्मा गरिसकेपछि ब्याङ्क भाउचर आउँछ नि हामीलाई, त्यसमा भाउचर नम्बर एउटै भइदियो, त्यस्तो अवस्थामा तपाईँहरूको रिकन्साइल हुँदैन। त्यही भएर मैले अगाडि पनि एकचोटि भनेको थिएँ भाउचर सर्च गर्नै पर्छ। भाउचर सर्च गर्दाखेरि तपाईँलाई के क्ल्यारिटी हुन्छ भनेदेखि कतै दुई तिनवटा जुन हामीले अलग अलग स्लिपमा जम्मा गरेको थियौँ त्यसको एउटै भाउचर नम्बर त जेनेरेट भएन। यदि जेनेरेट भइदियो भने के गर्ने त? जेनेरेट भइदियो भने हामीले यसलाई यथाशीघ्र सम्बन्धित कर कार्यालयमा जानकारी लिएर त्यसलाई मिलाउनु पर्ने हुन्छ। तर नत्र तपाईँको यो भाउचर सर्च त्यही भएर अब दुई तिन जुन जम्मा गरेर आउनुहुन्छ त्यसको चाहिँ भाउचर सर्च इमिडिएटली गरिहाल्नु भयो भने अनि इटिडिएस गर्दाखेरि तपाईँहरूलाई यो समस्या आउँदैन। त्यही भएर पहिला एकचोटि ल्याउने बित्तिकै एकचोटि तपाईँहरूले चाहिँ भाउचर सर्च गर्नु होला। कसरी गर्ने हामी यो भिडियो मार्फत तपाईँहरूलाई अहिले एकछिनमा देखाइहाल्नेछौँ। अब हामी यो इटिडिएस गर्दा ध्यान दिनुपर्ने कुरा त यहाँ यही रहे। अब हामी यहाँ छ फिजिकल डिपोजिट स्लिप, यो अनलाइन डिपोजिट स्लिप, यो चाहिँ हाम्रो चाहिँ जम्मा गर्दाखेरि आउने स्लिपहरू भए। तर यो भित्र प्रवेश गर्नुभन्दा अगाडि मैले थोरै तपाईँहरूलाई चाहिँ आफूले गर्दाखेरि कसरी गर्छु त, मन्थली विवरण कसरी राख्छु त, त्यसको बारेमा थोरै एक्सेलमा वर्किङ गरेर देखाउँछु। मैले चाहिँ जुनसुकै सहकारी सङ्घ संस्थाहरूको चाहिँ हामीले चाहिँ यसरी राख्ने गरेको छौँ। जस्तो कि मन्थली माघ महिनाको जस्तो यसको चाहिँ टिडिएस विवरण उ गर्नु पर्यो भने तपाईँको मानव यो सहकारीको नाम लेखियो, त्यसपछि यो माघ महिनाको टिडिएस विवरण भनियो। अहिले सबमिसन नम्बर हामीले चाहिँ अब त्यहाँनिर भरेर आइसकेपछि इटिडिएस गर्दाखेरि नोट गरिन्छ, पासवर्ड हामीले के राखिन्छ त्यो नोट गरिन्छ। नर्मली प्रयोगकर्ताको नाम पनि नोट गर्ने चलन हुन्छ कसैको। मैले चाहिँ प्रयोगकर्ताको नाममा प्यान नम्बरै हाल्ने अथवा आफूलाई एकदमै सधैँभरि युज भइरहने कुराहरू राख्ने भएको हुनाले म यहाँ प्यान नम्बर चाहिँ नोट, प्रयोगकर्ता नाम चाहिँ नोट गर्दिनँ। तपाईँहरूले अब यसमा अब कसैले पासवर्ड पनि सेम राख्ने गर्नुहुन्छ, अब पासवर्ड पनि त्यही भएर तपाईँहरूले आफूलाई जे त्यही तपाईँले सम्झिनुहुन्छ अथवा सबमिसन नम्बर तपाईँले सम्झिनुहुन्छ, यो नयाँ नयाँ जेनेरेट भइरहन्छ, यो त नोट गर्नु परिहाल्यो। बाँकी रहेको तपाईँले जसरी पनि राख्न सक्नुहुन्छ। अब यसमा तपाईँले मैले यसमा राखेँ राजस्व शीर्षक 11211 सामाजिक सुरक्षा कर, यो के बापत बुझाएर आउने हो त। अनि यहाँ बुझाएर आइसकेपछि यहाँ दुईवटा मैले ग्याप राखेको छु। यहाँ मैले के नोट गर्छु, त्यो भाउचर सर्च गरिसकेपछि भाउचर नम्बर र भाउचरको मिति, कतै मैले डिपोजिट गरेको स्लिप को मिति र त्यो अब भाउचर जेनेरेट भएपछि मिति फरक त छैन। त्यसको लागि मैले यहाँनिर भाउचर नम्बर राख्छु, यहाँनिर म राख्छु त्यो मिति राख्छु, कुन मितिमा जम्मा भयो त। त्यही भएर म अब राजस्व शीर्षक यहाँ 11211 मा चाहिँ तपाईँको यहाँ अब 15 जनाको चाहिँ मैले चाहिँ 2919 बराबरको एउटा भाउचर जम्मा गरेर आउँछु। यसको लागि मैले एउटा भाउचर भर्छु 11211 मा। त्यस्तै गरी मैले राजस्व शीर्षक 11112 मा चाहिँ पारिश्रमिक कर जम्मा गरेर आउँछु। यसमा चाहिँ 628 को एउटा भाउचर भरेर जम्मा गरेर आउँछु। यसमा म यसरी राजस्व शीर्षक 11123 प्रालीहरूको यसरी जम्मा गरेर आउँछु, 1275 को एउटा भाउचर भरेर आउँछु। अब हामीले यो सबैको लागि मान्छेको क्वेसन एउटा के हुनसक्छ भनेदेखि अब जस्तो ABCDEFGHIJ यिनीहरू अलग अलग मान्छेको अलग अलग प्यान छ। अब अलग अलग प्यानमा जम्मा गर्नुपर्ने हुन्छ त, त्यो तपाईँहरूलाई अनिवार्य भएन। तपाईँहरूले एउटा राजस्व सङ्केतको एउटा भाउचर बनाउनु होला अनि त्यसलाई जम्मा गरेर आउनुहोस्। इटिडिएस गर्दाखेरि उहाँहरूको अलग अलग प्यानमा कति कति जम्मा गरिएको त्यो जम्मा गर्नुपर्छ। इटिडिएस गर्दा चाहिँ यो अलग अलग गर्नुपर्छ। अहिले तपाईँहरूले यो मन्थली रेकर्ड राख्दाखेरि यसरी हामी जुन अलग्गै राख्छौँ नि, त्यो भोलि तपाईँलाई इटिडिएस गर्दा सजिलो हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ इटिडिएस गर्न जाँदाखेरि नि यो मन्थली विवरण सजिलो हुन्छ। इटिडिएस गरेर आएपछि रेकर्ड राखेर भोलिको दिनमा आगामी धेरै अगाडि पनि यो कुराहरूको बारेमा तपाईँहरूले हेर्नुपर्ने भयो भने चाहिँ यो तपाईँको विवरणको जुन मन्थली रेकर्ड छ यसबाट तपाईँ लगइन गरेर चाहिँ डाइरेक्टली हेर्न सक्नुहुन्छ।
यो सबमिसन नम्बर, युजर नेम र पासवर्ड हालेर डाइरेक्टली तपाईँहरूले हेर्न सक्ने भएको हुनाले बिर्सिँदै नपर्ने, त्यही भएर मन्थली रेकर्ड यसरी राख्ने गर्नु होला। अब यसरी मन्थली रेकर्डहरू हामीले राखिसकेपछि हामी चाहिँ अब यो दुईटा कुरा भयो, फिजिकल डिपोजिट स्लिप र अनलाइन जेनेरेटेड भाउचर। यसको बारेमा अनलाइन जेनेरेटेड त सम्बन्धित तपाईँहरूले अब सम्बन्धित राजस्व शीर्षकहरूमा हालिसकेपछि यो जेनेरेट भएर आउँछ। यो तपाईँहरूले अब राजस्व सङ्केत, डेटहरू, कार्यालयहरू यो जसरी हामीले यसमा उसमा भर्छौँ त्यसरी नै तपाईँले हाल्दाखेरि हाल्नु परिहाल्यो। यो जेनेरेट भएर आउँछ। भाउचर नम्बर यो यही हो तपाईँको पछि पनि, त्यही पनि तपाईँले भाउचर नम्बरलाई एकचोटि सर्च गर्न सक्नुहुन्छ भाउचर सर्च अनुसार। अब हामी चाहिँ अनलाइन भन्दा पनि फिजिकललाई चाहिँ एकचोटि क्लियर गर्छौँ, जसले गर्दा अनलाइन त आफै क्लियर भइहाल्छ। यो त अनलाइनबाट भर्ने हो, जेनेरेट भएर आइहाल्छ। यसमा चाहिँ तपाईँको यो form number, deposit slip number, यो त तपाईँहरूको त्यो डिपोजिट स्लिपमै हुन्छ जुन भर्न जानुहुन्छ सम्बन्धित ब्याङ्कहरूमा, जस्तो नेपाल ब्याङ्क जानु होला, वाणिज्य जानु होला, एभरेस्टको होला, तपाईँको कर कार्यालयमा अब कुन ब्याङ्कको छ त्यसकै भन्नुहुन्छ। तपाईँहरूको अलिकति फर्मेट थोरै फरक होला, तर भर्ने कुराहरू भनेकै यिनै हुन्। अब मिति भन्नुहुन्छ, मिति भन्दा ध्यान दिनुहोस्, अब कहिले गएर जम्मा गरिदिनुहुन्छ त्यो भयो। यो शाखा भइहाल्यो यहाँनिर। अब हाम्रो यहाँ एकल खाता रहेको बैंक शाखा यो भयो, त्यसपछि बैंक खाता नम्बर, कार्यालयको कोड, कार्यालयको नाम, यति चारवटा कुरा चाहिँ तपाईँको सम्बन्धित जुन राजस्व कार्यालयमा जम्मा गर्दै हुनुहुन्छ त्यही राजस्व कार्यालयमा टाँसेरै राखिदिएको हुन्छ। तपाईँले त्यहीँ हेरेर भर्नु होला, किनभनेदेखि हरेक ब्याङ्कको हरेक ब्रान्चको चाहिँ अलग अलग बैंक खाता नम्बर र अलग अलग कार्यालय कोड हुन सक्छ हुन्छ। त्यसैले एउटै नहुने हुनाले तपाईँले त्यहाँ जे टाँसेको छ त्यही अनुसार अनुरूप भरेर आउनु होला। अनि हामीले यो राजस्व शीर्षक नम्बर 11211 भन्यो हामीले यसमा हो, यो भनेको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर। अब यिनीहरू भनेको चाहिँ हामीले कुन हेडिङ अनुसार बुझाउँदैछौँ त त्यही अनुसारै तपाईँले राख्नुपर्ने हुन्छ। त्यही भएर यसमा ध्यान दिनु होला। दाखिला भएको रकम 2919, अक्षरमा 2999 मात्र, यो 7677 हो। स्रोतमा करकट्टी हो कि होइन भन्दा हो। बापत पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भइहाल्यो। त्यसपछि तपाईँहरूले यदि यसको भुक्तानी चेकबाट गर्दै हुनुहुन्छ भने चेकको डिटेल हाल्नु पर्यो, होइन भने तपाईँले परेन क्यासबाट गर्दै हुनुहुन्छ भने। अब यहाँनिर दाखिला गर्ने फर्म व्यक्तिको नाममा सहकारी संस्थाको नाम लेख्नु पर्यो, ठेगाना आफ्नो सहकारी संस्थाको ठेगाना र फोन नम्बर लेखिदिनु होला। त्यसपछि भ्याट र प्यान नम्बर, यहाँनिर भ्याट तथा प्यान नम्बर लेखिदिनु होला र रकम दाखिला गर्नेको सही गर्नु होला। यो भयो तपाईँको डिपोजिट स्लिप भरेर आउनुभयो, डिपोजिट स्लिप भरेर डिपोजिट स्लिप नम्बर लिएर आउनुभयो। यो डिपोजिट स्लिपको आधारमा हामीले चाहिँ पछि भाउचर सर्च गर्छौँ, भाउचर जेनेरेट भयो कि भएन भनेर। यदि हामीले प्रोसेस गरिसकेपछि मन्थली रेकर्ड पनि हामीले बनाइहाल्यौँ एक्सेलमा, मन्थली रेकर्ड राख्छौँ, यसरी डिपोजिट स्लिप पनि लिएर आउँछौँ। हाम्रो काम भनेको चाहिँ अनलाइनमा हुन्छ। अब अनलाइनमा काम गर्नुभन्दा पहिला थोरै मैले तपाईँहरूलाई अब अगाडि नै भने राजस्व सङ्केतको बारेमा। अब राजस्व सङ्केतको बारेमा हामी थोरै पहिला क्लियर हुन्छौँ। अब राजस्व सङ्केतहरूमा चाहिँ तपाईँहरूको के हुनसक्छ त? अब जस्तो अब यसमा मैले अब नर्मल्ली सहकारीसँग सम्बन्धित भएको कुरा गरेको हुनाले पहिला यसमा मैले राजस्व सङ्केतहरू सहकारीसँग सम्बन्धित मात्र राखेको छु। जस्तो कि यहाँनिर हेरौँ, पहिला ब्याज कर 11132, सामाजिक सुरक्षा कर 11211, पारिश्रमिक कर 11112, व्यक्तिगत एकलौटी फर्मको भुक्तानी 11111, प्राली कम्पनीको भुक्तानी 11123, सहकारी साझेदारी फर्मको भुक्तानी 11124, बहाल कर 11131, लाभांश कर 11133। अब यो बाहेक पनि तपाईँहरूले कुनै हेडिङको तपाईँहरूलाई आवश्यकता पर्यो राजस्व सङ्केतहरू भने कसरी हेर्ने त? अब यी मात्र होइनन्, अरू पनि छन् राजस्व सङ्केतहरू, अरूको बारेमा तपाईँलाई जानकारी लिनु पर्यो, कसरी लिने त? त्यो तपाईँहरूले अनलाइन मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। म तपाईँलाई त्यो पनि देखाउँछु। यसमा हामी सर्वप्रथम यसरी जान्छौँ। नर्मल्ली अब आइआरडीको साइट चाहिँ best compatible with Mozilla Firefox भनेको हुन्छ, त्यही भएर मोजिलाबाटै सकिन्छ भने मोजिलाबाट गर्नुहोस्, नत्र तपाईँहरूको जुन ब्राउजर छ त्यसबाट गर्न सकिन्छ। www.ird.gov.np यसरी टाइप गरेर आइसकेपछि हाम्रो यो इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको साइट खुल्छ। यसमा यहाँ माथि यहाँ हेर्नुहोस् त, एउटा सर्च here भन्ने अप्सन छ। यहाँ माथि सर्च here भन्ने अप्सन छ। यो सर्च here भन्ने अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ रेभिन्यू कोड भनेर टाइप गर्नुहुन्छ। रेभिन्यू कोड भनेर हामीले यहाँ सर्च गरिदिन्छौँ। यहाँनिर दुईवटा कुरा छ, यहाँनिर तपाईँले हेर्नुहोस् त, यहाँनिर रेभिन्यू कोड छ, अर्को छ यहाँ new revenue code applicable from 2075 4/2, मतलब 2075 साल 4 महिना 2 देखि एप्लिकेबल हुने गरी नयाँ रेभिन्यू कोड आएको रहेछ। हो, हामीले चाहिँ अब यसलाई हेर्छौँ। यो हेर्दाखेरि तपाईँको यहाँनिर एउटा फाइल खुल्यो। अब यहाँनिर हेर्नुहोस्, 75-4/1बाट लागू हुने गरी नयाँ राजस्व सङ्केतहरू भनेर हालिदियो। यहाँनिर तपाईँको सबै छ, राजस्व आधार शीर्षक, मूल शीर्षक, शीर्षक तथा आधार शीर्षक, व्याख्या, अब कस्तो कस्तो हो भनेर व्याख्या पनि गरेको छ। यहाँनिर साबिकको राजस्व सङ्केत के के थियो र आर्थिक वर्ष 2075-76बाट लागू हुने नयाँ राजस्व सङ्केत के के हुन् त भनेर तपाईँहरूलाई आफूलाई के के चाहिन्छ त, यो सबै राजस्व सङ्केतहरू यहाँबाट हेर्न सकिन्छ। राजस्व सङ्केत यहाँबाट हेर्नु होला।
अब केही केही चेन्जेसहरू भइहाल्यो भने तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आन्ध्र राजस्व कार्यालयमा जहाँ गएर तपाईँले बुझाउनुहुन्छ त्यहाँनिर तपाईँको ट्रान्सलेटर पनि राखेको हुन्छ होइन, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामी राजस्व सङ्केतहरूको बारेमा अब क्लियर भइसकेपछि अब हामी अगाडि बढ्छौँ। अब हामी थोरै अब के यसलाई हामीले अब इटिडिएस गर्ने तरिकाको बारेमा बुझ्छौँ। अब पहिला हामीले थ्योरिटिकल्ली हेर्छौँ इटिडिएस कसरी गर्ने त, इटिडिएस गर्दा के के कुराहरू गर्नुपर्छ त, त्यसलाई हामीले यहाँ थोरै पहिला थ्योरिटिकल्ली डिस्क्राइब गरौँ, त्यसलाई अनि फेरि अनि प्र्याक्टिकली कसरी गर्न सकिन्छ म तपाईँलाई प्र्याक्टिकली पनि गरेर देखाउँछु। सर्वप्रथम त हामीले www.ird.gov.np अघि हामी जहाँ गएर चाहिँ हामीले रेभिन्यू कोड सर्च गऱ्यौँ त्यही आइआरडीको साइट एकचोटि गर्छौँ। त्यसपछि त्यहाँनिर ट्याक्स पेयर पोर्टलमा क्लिक गर्छौँ। सर्वप्रथम जेनरलमा गएर पेमेन्ट भाउचर सर्च गर्नुहोस्, मतलब जेनरलमा जाने अनि पेमेन्ट भाउचरलाई हामी सर्च गर्छौँ पहिला। अनि पेमेन्ट भाउचर सर्च गरिसकेपछि भाउचरको डिटेल हामीले नोट गर्नु पर्यो। भाउचरको बारेमा हामीले के नोट गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई त्यहाँ देखाउँछु। अहिले मैले भाउचर सर्च गर्नुको मतलब भाउचर डिटेल पनि नोट गर्नु हो, किनभनेदेखि त्यहाँ धेरै कुराहरू जुन तपाईँले स्लिपमा भरेर आउनुभएको हुन्छ, केही कुराहरू कहिलेकाहीँ चेन्ज भएको हुनसक्छ। भाउचर नम्बर त नयाँ आइहाल्छ, तपाईँको डेटमा पनि कहिलेकाहीँ तलमाथि भएको हुनसक्छ। त्यो कुराहरूको लागि भनेर मैले भाउचर डिटेल नोट गर्नुहोस् भने। त्यसपछि हामी इटिडिएसमा क्लिक गर्छौँ। सबमिसन नम्बर लिने फारम भरेर रजिस्टरमा क्लिक गर्नुहोस्, सबमिसन नम्बर नोट गर्नुहोस्, पछि लगइन गर्न काम आउँछ। ट्रान्ज्याक्सन भर्ने फारममा क्लिक गर्नुहोस्। ट्रान्ज्याक्सनमा प्यान नम्बर, मिति, भुक्तानी रकम, टिडिएस रकम, टिडिएस किसिम, विवरण भरेर सेभ गर्नुहोस्। थप कारोबार इन्ट्री गर्न एडमा क्लिक गर्नुहोस्। सबै कारोबार इन्ट्री गरिसकेपछि भाउचर फारममा क्लिक गर्नुहोस्। स्क्रिनमा देखिने सबै विवरण, खाता नम्बर, भाउचर नम्बर, भुक्तानीको किसिम, कार्यालय, टिडिएस रकम, बैंक कोड आदि भर्नुहोस् र सेभ गर्नुहोस्। अगाडि ट्रान्ज्याक्सन भर्ने फारममा आएर सबमिट बटनमा क्लिक गर्नुहोस्। प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुहोस् र प्रिन्ट निकालेर कर कार्यालयमा गएर विवरण रुजु गराउनुहोस्। मतलब हामीले किन यसरी लेख्यौँ त भन्दाखेरि विवरण निकालेर कर कार्यालयमा गएर रुजु गराउनुहोस् भन्नु मतलब किन भन्ने भनेदेखि हाम्रो सबै काम तपाईँको अनलाइन मार्फत सबै कामहरू हुन सक्छ। पेमेन्ट गर्नलाई पनि जानु परेन, पेमेन्ट गर्न तपाईँले अनलाइन मार्फतै गर्न सक्नुहुन्छ, तपाईँहरूको चोइस हो त्यो। अब गएर कर कार्यालयमा गएर बुझाएर आउने हो, होइन म अनलाइनै बुझाउँछु, तपाईँको चोइस भयो। तर भेरिफाई गर्नलाई चाहिँ कर कार्यालयमै जानुपर्ने अवस्था छ। तपाईँको इटिडिएसको भेरिफाई तपाईँहरूले आफैले गर्न सक्नुहुने छैन। इटिडिएस भेरिफाई गर्नलाई अब यो सबै हामीले इटिडिएसको सबै प्रोसेसहरू सकेर प्रिन्ट निकालेर चाहिँ हामीले चाहिँ सम्बन्धित कर कार्यालयमा गएरै भेरिफाई गर्नुपर्ने हुन्छ। अब यसको बारेमा हामीले थोरै कसरी गर्ने त, के के प्रब्लम आयो भनेर एउटा भाउचर, अघि जुन हाम्रो भाउचर थियो, यो भाउचरको डिटेल छ नि, यो भाउचरको डिटेललाई हामीले त्यहाँ हालेर कसरी गर्ने हो त, त्यसको बारेमा म तपाईँलाई थोरै यहाँ जानकारी दिन्छु। अब अहिले जस्तै ird.gov.np नै गर्छौँ हामी। आइआरडीको साइडमा यहाँनिर हेर्नुहोस् त, ट्याक्स पेयर पोर्टल भन्ने अप्सन छ, ट्याक्स पेयर पोर्टल। अब हामीले यसलाई थोरै तपाईँहरूलाई सजिलोको लागि यहाँनिर ट्याक्स पेयर पोर्टल यसमा क्लिक गर्नुहोस्। यहाँनिर हेरौँ त एउटा जेनेरल भन्ने अप्सन छ, त्यसपछि हाम्रो यहाँनिर इटिडिएस भन्ने अप्सन छ। हामीले अहिले गर्दाखेरि पहिला जेनरलबाट भाउचर सर्च गर्छौँ। यहाँनिर हेर्नुहोस् त, पेमेन्ट भाउचर सर्च भन्ने छ। अब हामी यहाँ पहिला यसरी हेर्छौँ, यहाँनिर voucher number, deposit slip number, receipt number, मिति, रकम, अनि यहाँ सर्च गर्ने अप्सन छ। हामीले अघि जुन यो उसको देखायो, यो भनेको हाम्रो डिपोजिट स्लिप भयो, डिपोजिट स्लिप नम्बर भयो, यो मिति भयो र यो एमाउन्ट, यो तिनवटा हालेर भाउचर सर्च गर्छौँ। यहाँ हेर्नुहोस् है, यो डिपोजिट स्लिप नम्बर, यो मिति र यो हालेर हामीले भाउचर सर्च गर्छौँ। डिपोजिट स्लिप, अनि भाउचर त हामीले हेरेकै आएकै छैन, राख्ने भएनौँ। अब डिपोजिट स्लिपमा गएर चाहिँ अब जुन अघि उतापट्टि हामीले उसमा देखेका थियौँ त्यो भाउचर त्यसको नम्बर हालेर अनि यतिमा जम्मा गरेको 299, हाम्रो रकम यति थियो। अब यहाँ हेर्नुहोस् है, तलपट्टि केही पनि आएको छैन अहिले। अब मैले यहाँनिर सर्च गर्छु, सर्च गर्दा सबै आयो। यहाँनिर के केसँग सम्बन्धित रहेछ त भनेर हाम्रो सबै आउँछ। यहाँनिर हेर्नुहोस्, कुन रेभिन्यू कोडमा मैले जम्मा गरेको थिएँ, ठिक छ, एमाउन्ट त्यति हो कि होइन, त्यसपछि आर्थिक वर्ष त्यही हो कि होइन, डेट त्यही डेटमा जम्मा गरेको हो कि होइन, स्लिप नम्बर त त्यही भइहाल्यो, भाउचर नम्बर हामीले यसलाई नोट गर्छौँ। अब मैले अघि भने नि के के नोट गर्छु भन्दाखेरि एउटा भाउचर नम्बर नोट गर्छु, डेट नोट गर्छु भनेर राखेको थिएँ ठाउँमा। अब मेरो यो एक्सेलमा चाहिँ यहाँनिर मैले भाउचर नम्बर नोट गर्छु, त्यसपछि मेरो यहाँ डेट नोट गर्छु, भाउचर नम्बर र यो डेट नोट गरेँ। त्यसपछि अब हाम्रो यो एउटा भाउचर त हामीले कम्प्लिटली सर्च गऱ्यौँ। यसरी नै तपाईँको भाउचर कतिवटा भाउचर बुझाएर आउनुभयो त, कतिवटा राजस्व सङ्केतसँग सम्बन्धित तपाईँहरूले भाउचर बुझाएर आउनुभयो त, सबैको तपाईँले यहाँनिर पहिला सर्च गर्नुहुन्छ। सर्च गरिसकेपछि त्यसलाई त्यसरी नै नोट गर्नुहोस्। जस्तो अब यहाँनिर मैले तपाईँलाई देखाएँ, यहाँनिर यसको सामाजिक सुरक्षा करको भाउचर नम्बर नोट गरेको अहिले मैले तपाईँलाई देखाएँ। तपाईँले यसरी नै तपाईँले अब यसको अब अरू तपाईँहरूको जस्तो यसको कति रह्यो त, यसको यहाँ नोट गर्नुहोस् यसरी नै, तपाईँको परालीको यसरी नै यहाँ नोट गर्नुहोस्। तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ र रेकर्डिङको लागि पनि सजिलो हुन्छ पछिसम्मलाई पनि। अब यो भाउचर सर्च गरिसकेपछि अर्को प्रोसेस भनेको हामी यहाँ अब इटिडिएस मार्फत जान्छौँ। इटिडिएसमा यहाँ हेर्नुहोस् त, ETDS create withholder reset activate, हामी जान्छौँ इटिडिएस भित्र। अब हामीले यहाँनिर तिनवटा कुरा देख्छौँ, एउटा सबमिसन नम्बर लिने फारम, विथहोल्डर लगइन, त्यसपछि विथहोल्डी लगइन, तिनवटा अप्सन देखियो। हाम्रो यो तिनवटाको काम के के हो त म तपाईँलाई देखाउँछु अहिले एकछिनमा। पहिला हामीले भनेको सबमिसन नम्बरबाट यसबाट काम गर्छौँ। हामीले काम गर्दै जाँदाखेरि कहिले बत्ती जाला अथवा के होला, धेरै कुराहरू हुनसक्छ। तपाईँहरूको डाटाहरू तपाईँले सेभ गर्नुभएको छ, तर अब फेरि डाटा इन्ट्री हान्नुपर्छ कि तपाईँले सोच्नु होला, पर्दैन। तपाईँले एकचोटि काम गर्दै जाँदा सेभ गर्दै जानुभयो काम गरेको जति भनेपछि तपाईँले यहाँ विथहोल्डर लगइनमा गएर चाहिँ सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड हालेर जानुभयो भने पुनः अघि जहाँ हुनुहुन्थ्यो तपाईँ त्यहीँ पुग्नुहुन्छ सिधै। जस्तो फर इक्जाम्पल हामी यहाँबाट सुरु गरौँ है त, प्रयोगकर्ताको नामबाट यहाँ हेर्छौँ। अब तपाईँले एउटा आफ्नो पासवर्ड जे राख्नुहोस्, आफूलाई सहिलो राख्नुहोस्, त्यही पासवर्ड त्यहाँनिर राख्नुहोस्। त्यसपछि तपाईँले एउटा प्यान नम्बर राख्नुहुन्छ। प्यान नम्बर राखिसकेपछि तपाईँले ट्याब थिच्नुभयो भने चाहिँ आफै यहाँ संस्थाको नाम पनि आफै आउँछ। यहाँनिर हेर्नुहोस्, अब यो एस्ट्रिक साइन भएको जति सबै कम्पलसरी हो, नभएको तपाईँले राख्न पनि सक्नुहुन्छ, तपाईँले नराख्दा पनि केही फरक परेन। तपाईँहरूको इमेलहरू छ भने राखिदिनु होला, छैन त्यस्तो भन्यो भने चाहिँ तपाईँहरूले यहाँ नराख्दा पनि प्रब्लम हुँदैन। फोन नम्बर तपाईँले राख्नु पऱ्यो, जस्तो फर इक्जाम्पल मेरो फोन नम्बर यति राखिदिएँ मैले, यहाँ ठेगाना भयो राख्न पनि सक्नुहुन्छ, यहाँ स्टिक छैन नराख्न पनि सक्नुहुन्छ। अहिले मैले यहाँनिर तपाईँको भएको भएको मात्रै हेरेँ। अब भाउचर मिति भन्ने छ, यहाँनिर भाउचर मिति 75 4/1 भन्दा अगाडि भएमा भन्नुहोस् भनेको छ यसलाई, त्यही भएर हामीलाई यो भरिरहनु परेन, हामीले पछाडि के भर्दैछौँ। अब हामीले चाहिँ हरेक महिनाको यसरी भर्छौँ। यहाँनिर मानौँ अब यो हामीले चाहिँ 10 महिनाको भर्दैछौँ, 10 महिना 1 गतेदेखि 2076 साल 10 महिना ल 30 गते भनौँ सम्मको हामीले यति विवरण भर्दैछौँ। अब हामीले चाहिँ यसलाई रजिस्टर गर्छौँ। रजिस्टर गरिसकेपछि एकचोटि हामी यहाँ हेर्नुहोस् त तपाईँहरूलाई के के आयो यहाँनिर। अब यहाँनिर तपाईँको सबमिसन नम्बर आयो, यही सबमिसन नम्बर हामीले त्यहाँनिर नोट गर्छौँ। यो जुन अघि मैले भने यो तपाईँको सबमिसन नम्बर आयो यहाँनिर, जस्तो यहाँले नोट गऱ्यौँ 770022739728 39728 हाम्रो सबमिसन नम्बर यति रह्यो। यसलाई हामीले यहाँनिर नोट गऱ्यौँ। अब यो नोट गरिसकेपछि तपाईँलाई एउटा फाइदा के छ भनेदेखि अब अहिले यो सबमिसन नम्बर लिएर हामी चाहिँ फेरि अब अहिले मैले यहाँ तपाईँलाई देखाएँ नि, त्यसबाट गएर चाहिँ सबमिसन नम्बर, आइडी र पासवर्ड हालेर फेरि जहाँ काम गरिरहेको थियौँ ती सिधै जान सक्छौँ। अब हामी यहाँ हेरौँ नयाँ सबमिसन नम्बर र ट्रान्जेक्सन भर्ने फारम। अब हामी सबमिसन नम्बर त लिइसक्यौँ, अब हामी ट्रान्जेक्सन भर्नेतिर लाग्छौँ। ट्रान्जेक्सन भर्दाखेरि तपाईँले यहाँ माथि पहिला हेर्नुहोस् त, ट्रान्जेक्सन भर्ने फारम त एक्टिभेट भएर देखिरहेछ, भाउचर भर्ने फारम देखिरहेको छैन। किन देखिएन भन्दाखेरि अब तपाईँले ट्रान्जेक्सनमा एउटा पनि डाटा हाल्नु भएको छैन, त्यही भएर देखिएन। ट्रान्जेक्सनमा तपाईँले एउटा मात्र डाटा हालिसकेपछि तपाईँको यो पनि देखिन थाल्छ। अब ट्रान्जेक्सनमा हामीले केही नभए पनि एउटा डाटा भयो भने हामी यहाँ पहिला हाल्छौँ ट्रान्जेक्सनमा। हामी यहाँ नोट गरेको अलिकति भएछ, ल हामीले यसलाई गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ ट्रान्जेक्सन भरेमा मानौ अब मैले चाहिँ अब हामीले यहाँ इन्डिभिजुअली हाल्ने हो, यसलाई मैले कपी गरेँ एकजनाको प्यान लाएर, यसलाई ट्याब थिचिदिनुहोस्, उहाँको नाम आयो। अब यो भनेको त हामीले त्यो मिति जुन आयो नि अघि त्यही हाल्छौँ यहाँनिर। उहाँलाई भुक्तानी भएको रकम कति भुक्तानी भनेपछि कतिमा हामीले ट्याक्स काटे हो त, जस्तो कि हाम्रो यहाँनिर उहाँको रेकर्डै बनाएर राखेको छ हामीले। यसमा उहाँलाई हामीले कति टिडिएस रकम काट्यो त, यति रकम काटिएछ 475 रुपियाँ। योभन्दा उतापट्टि अब यसमा अर्को के आउँछ, रकम यति काट्यो, के शीर्षकमा काट्यो त, यहाँ शीर्षकको तपाईँले डिटेल हाल्दै जानु पर्यो। तपाईँले 11211 मा काट्यो होला हामीले यसलाई, यहाँनिर छ social security tax based on the remuneration, हामीले यसरी काट्यौँ यसमा। अब त्यसै गरी अब यो भयो, हामीले एउटा एकजनाको हाल्यौँ अहिले यहाँ। अब यहाँनिर तपाईँको तलपट्टि यहाँ हेर्नु है, पहिला यहाँ क्लियर हौँ, यहाँनिर केही आइरहेको छैन अहिलेसम्म। जब चाहिँ तपाईँले यसलाई एड गर्नुहुन्छ नि, एड यहाँनिर आयो। अब हेर्नुहोस्, अब तपाईँले जे जे एड गर्दै हुनुहुन्छ यसलाई तपाईँले सेभ गर्दै गर्नुभयो भने, अब यसलाई तपाईँहरूको चाहिँ सेभ गर्दै गर्नुभयो भने चाहिँ तपाईँहरूको अहिलेको जस्तै प्रब्लम जुन मैले तपाईँलाई कुरा गरेँ नि, यदि बाइचान्स काम गर्दा गर्दै यो रोकेछ भने चाहिँ सिधै अगाडिको उसमा गएर चाहिँ सबमिसन नम्बर अनि प्यान नम्बर हालेर यहीँ आएर काम गर्न सक्नुहुन्छ सिधै।
जस्तो एक्जाम्पल, जस्तो कि तपाईँको यो काम गर्दा गर्दै अब हामी चाहिँ फेरि उसमा गइदियो, बत्ती गयो, यसरी बत्ती गयो अथवा केही काम भयो, हामी फेरि यहाँ आयौँ। यहाँ आएपछि तपाईँले फेरि सबमिसन नम्बर लिनुपर्छ कि भन्ने सोच्नु होला, परेन। यो विथ होल्डर लगइन छ नि, यसमा गएर चाहिँ हामीले अब त्यो अहिले नोट गरेको सबमिसन नम्बर थियो नि, यो हाल्छौँ। प्रयोगकर्ताको नाम अब यो हाल्यौँ। अब पासवर्ड मैले के युज गरेको थिएँ त, त्यो हालेर म लगइन गर्छु। लगइन गर्दा हेर्नुहोस् है त, ल हेर्नुहोस् है, मैले एकजनाको हालेर छोडेको थिएँ, अहिले एकजनाको मात्र रहिरह्यो। त्यही भएर काम गर्दै जाँदाखेरि यो एड गर्दै सेभ गर्दै जानु होला। तपाईँको सेभ गरेपछि तपाईँहरूले त्यसरी फेरि पनि अब बत्ती गयो अथवा केही भएर तपाईँको इन्टरनेट प्रब्लमहरू आयो भने चाहिँ सेभ गरेर अप्सन जति चाहिँ फेरि तपाईँले दुईचोटि हाल्नु पऱ्यो, रहिरहनु परेन। अब तपाईँको म अर्को एकजनाको हाल्छु है त, अर्को यहाँनिर अर्को एकजना स्टाफको फेरि लिएँ, अर्को स्टाफको मैले यहाँनिर पेन लिएँ। अब उहाँको आयो, त्यसपछि डेट हाल्नु पऱ्यो यहाँनिर, त्यही डेट भयो। अब उहाँलाई हामीले कति भुक्तानी गरियो त, 248। अब उहाँको पनि हाम्रो अब यो टिडिएसको किसिम भनेको चाहिँ त्यही भइहाल्यो, अघि माथि जे थियो 11211, ठिक छ। यो अहिलेसम्म आइसकेको छैन, यहाँनिर हेर्दै गर्नुहोस् है, यहाँनिर हामीले एड नगरेसम्म आउँदैन। एड गर्नुभयो, अब आयो हेर्नुहोस्। अब यसलाई सेभ गर्नुहुन्छ तपाईँले, हरेक एड गरेकोलाई सेभ गर्दै जानुहोस्। अब अघि मैले भने जस्तै अहिले दुईजनाको हालिसक्यो, जस्तो एकैजनाको हाल्दाखेरि नै अब यो एक्टिभेट भइसक्छ, किनभने सुरु भयो अब यो। अब म तपाईँलाई थोरै एउटा इक्जाम्पलको लागि मात्र भने हामी अगाडि बढ्छौँ, किनभने रेकर्ड त हामीसँग अब एउटै भौचरको अझ बाँकी छ। जस्तो हाम्रो 15 जनाको हाल्नुपर्ने थियो, मैले अहिले दुईजनाको मात्र हालेँ, दुईजनाको मात्र हालेँ, अहिलेलाई दुईजना मात्र हालेर म अहिले अगाडि बढ्न खोजेँ। भौचर भर्ने फारममा गएँ, भौचर भर्ने फारममा यहाँनिर तपाईँले जो जो अगाडिपट्टि भौचर सम्बन्धी हाल्नुहुन्छ त्यो आफै आउँछ। यहाँनिर क्लिक गर्नुहुन्छ। जस्तो हामीले भौचर सर्च गर्नेबाट यहाँ भौचर नम्बर लिएका थियौँ, 1, हाम्रो भौचर नम्बर थियो 4477 थियो, मैले यसलाई के गरेँ 76 गरिदिन्छु एकचोटि, ठिक छ। यो रङै डाटा हालेँ मैले 76। अब ब्याङ्कबाट हालेँ, हाम्रो त्यहाँबाट डेटै नोट गरेको थियो हामीले अघि, 6 भयो। तपाईँको ब्याङ्कको नाम थियो नेपाल ब्याङ्क लिमिटेड। त्यसपछि यसमा डाटाहरू के हाल्नुपर्छ भन्दाखेरि टिडिएस रकम कति भन्दाखेरि टोटल हामीले त्यो भौचरको थियो 2919 को भौचर थियो हाम्रो, यो हालियो। त्यसपछि हामीले यहाँनिर एउटा अहिलेसम्म हाम्रो यहाँनिर तल हेर्नुहोस् यहाँ केही आइरहेको छैन है। अब यहाँनिर तपाईँले यो एड बटन छ नि, यसलाई थिच्नुहोस्। के आयो यहाँनिर भन्दाखेरि 11211 भौचर नम्बर यो आयो, सबै आयो यहाँनिर। तर यहाँनिर के आयो त भन्दाखेरि not reconciled भनेर आयो, किनभनेदेखि रिकन्साइल भएन, किनभने भौचर नम्बरै मैले गलत हालेको छु। तपाईँले एमाउन्टले मात्र एमाउन्ट नमिलेर भन्ने कुरै होइन, यहाँनिर एमाउन्टको कुरा अहिले म फेरि गर्छु, एमाउन्टले गर्दा कहाँ अप्ठ्यारो पार्छ भनेर। अहिले त यहाँ मेरो भौचर नम्बरै रङ भयो। अब यसलाई अब मैले भौचर नम्बर गलत हालेको छु भने तपाईँलाई थाहा भयो यहाँ आएपछि। अब यसलाई के गर्नु भन्दाखेरि डिलिट गर्नु परेन सबै, यहाँनिर एउटा डिलिट छ, अर्को एडिटको अप्सन छ। तपाईँले डिलिट गर्नु भने त सबै जान्छ। तपाईँले यहाँ आएर एडिट गरिदिनु भयो भने यो फेरि यहाँनिर आफै आउँछ। हेर्नुहोस् त, सबै बाँकी रहेको सबै आउँछ तपाईँको यहाँनिर अहिले भरेको थिएँ। अब मेरो यहाँ गलत भनेको त एउटा भौचर नम्बर मात्रै थियो नि त होइन। अब हामीले अब यसैलाई हामीले यो कहिलेकाहीँ यसरी नै तपाईँको समस्या आइरहन सक्छ। अहिले म तपाईँलाई यहाँ रिसेटै गरिदिएँ, थोरै त्यहाँ अपडेट हुन मानेन, मैले थोरै रिसेटै गरिदिएँ। रिसेट गरेपछि तपाईँ सबै उड्यो, हामी फेरि हाल्छौँ यसमा 11894477। अब हामी यहाँनिर ब्याङ्कको नाम हाल्छौँ। तपाईँको कहिलेकाहीँ अपडेट गर्दाखेरि तपाईँको सिधै हुन्थ्यो, तपाईँको यहाँनिर अब सफ्टवेयरमा कहिलेकाहीँ प्रब्लम आउन सक्छ, त्यसरी नै त्यस्तो भने तपाईँ रिसेट गरेर फेरि एकचोटि सबै हालिदिनुहोस्। नेपाल ब्याङ्क लिमिटेड यहाँनिर गयो भने अब यहाँनिर अब हामी हाल्छौँ, कति हाल्छौँ भन्दाखेरि 2919 हाल्छौँ। अब यहाँनिर तपाईँको अपडेट गर्नु पर्थ्यो, अपडेट हुन हाम्रो मानेन त्यहाँनिर अघि न सफ्टवेयर बिग्रियो जस्तो। अब यसलाई मैले अहिले एड गर्छु, अब किनभने यो नयाँ हालियो, फेरि अब नयाँ हाल्दाखेरि भएन है। अब यो चाहिँ not reconcile भनेर आइरहेको छ, यो रिकन्साइल भनेर आयो, किनभनेदेखि एमाउन्ट त मिलेको छैन नि यहाँ पनि, तैपनि यो रिकन्साइल भनेर आयो। यसलाई हामीले डिलिट गर्छौँ।
हामीले पहिले हालिसकेको छौँ। अब एकचोटि अब यो नट अब यो रिकन्साइल भनेर आइसकेपछि यसलाई रिकन्साइल भनेर आयो, तर अब हामी अब अगाडि जाउँ है त। एकचोटि यहाँनिर ट्रान्जेक्सन भर्ने फारममा गएर तपाईँले चाहिँ यसलाई तपाईँले चाहिँ अब मानौँ सेभ भयो, सबै भयो, तर सबमिट गर्न खोज्नुभयो भने के आउँछ? Transaction total TDS amount and voucher total TDS amount does not match. किनभने तपाईँले दुइटाको मात्रै हाल्नु भएको छ नि त ट्रान्जेक्सनमा, भाउचरमा हामीले सबै हालिसक्यौँ तर ट्रान्जेक्सनमा दुइटा मात्रै हाल्यौँ, त्यही भएर यसलाई म्याच भएन भन्छ। त्यही भएर हामीले चाहिँ के गर्न सकिन्छ यसमा भनेदेखि अब चाहिँ हामीले गएर सबैको हाल्नु पऱ्यो सबै। अब हामीले चाहिँ अब यहाँनिर तपाईँहरूलाई कहिले के हुनसक्छ, स्टाफको अनि तपाईँको बोर्ड मेम्बरको सबैको हाल्नु पऱ्यो। अब सकिन्छ सबैको हाल्नुहोस्, कहिलेकाहीँ इम्पोसिबिलिटी प्यानै नम्बर नभएको केसमा चाहिँ के गर्ने त भन्ने कुरा नि आउला। तपाईँको प्यान नम्बर नभएको केसमा पनि हामीले चाहिँ त्यहाँ प्रब्लम भएन। तपाईँको प्यान नम्बर नहुने जस्तो वेजेसहरूको केस होला, तपाईँको कहिलेकाहीँ डिभिडेन्ड बाँडिदिएला होइन, सबै सेयर होल्डर 20,000 30,000 होला नि सेयर होल्डर, सबैको हाल्न इम्पोसिबल पनि होला। तपाईँहरूलाई पोसिबिलिटी कतिको छ, पोसिबिलिटी छ भने प्यान नम्बर हाल्दा धेरै राम्रो। अब पोसिबिलिटी नभएको केसमा चाहिँ कतिपय कुराहरूमा चाहिँ एकचोटि एक्सेल यहाँबाट तपाईँले यसलाई एक्सेल फाइल बनाएर एक्सेलमा लोड गरेर एक्सेल फाइललाई तपाईँले अपलोड नै गर्न सक्नुहुन्छ। अब त्यस्तो पनि पोसिबल भएन भने चाहिँ अब प्यान नम्बर लिने ठाउँमा छोडिदिएर, जस्तो अब त्यही उसैको कुरामा है वेजेस भनेर लेखिदिएँ मैले 2076 साल 11 महिना 6 गते नै हालिदिएँ मैले। अब भुक्तानी रकम अब हामी हेरौँ है त। अब भुक्तानी रकम हामीले सबै अब बाँकी रहेको जति यो यहाँदेखि हामी सबै योलाई हामीले वेजेसै मानिदिउँ अहिलेलाई, सर्टेन एक्सचेन्ज सबैलाई हामीले ऊ मान्यौँ अहिलेलाई। योदेखि हाम्रो चाहिँ यो सबै टिडिएस पनि हाम्रो वेजेसमै जम्मा भयो मानौँ। अब हेरौँ है, अब हामीले यो जम्मा गरेर आउँछौँ सोसियल सेक्युरिटी उसमै, यसलाई हामीले एड गर्छौँ। हेर्नुहोस् है, अब हाम्रो यहाँ तल हुन्छ है, यहाँनिर भुक्तानी टिडिएस रकम 2919 यहाँ भयो। अब भाउचर भर्ने फारममा पनि 2919, अब यो बराबर भयो। अब तपाईँलाई यसैमा केही एडिट गर्नु पऱ्यो, अहिले त हाम्रो रिकन्साइल पनि भयो, एमाउन्ट पनि भयो। अब कहिलेकाहीँ यसैमा केही एडिट गरिहाल्नु पर्ने भयो भने चाहिँ यहाँनिर एडिटमा गएर एडिट यसमा गएर तपाईँले यहाँ अपडेटमा थिच्नु पऱ्यो है। अब चाहिँ रिसेटमा होइन, अब अघि हाम्रो थोरै सिस्टम प्रब्लम आएर रिसेटै गर्नु पऱ्यो। अब यहाँ चेन्जेस गर्दाखेरि तपाईँको यहाँ लिन मान्यो, अब लिने लिइरहेछ या भयो भने चाहिँ तपाईँले यहाँनिर गएर अपडेट गरिदिनुहुन्छ। अपडेट भइसक्यो तपाईँको यसमै अपडेट भएर आउँछ। यसरी अपडेट भएर यो पनि मिल्यो। अब तपाईँको चाहिँ अब हामी फेरि अझै पनि यो अहिले हामीले भाउचर भर्नेमा आयौँ, त्यसपछि अब फेरि ट्रान्जेक्सन भर्नेमै गइन्छ फेरि लास्टमा। अब यहाँ ट्रान्जेक्सन भर्नेमा तपाईँले सबै सक्नुहुन्छ। अब यहाँनिर अहिले हामीले यो दुइटा राख्यौँ अनि यहाँ सबै वेजेस भनेर हाल्यौँ, तपाईँको डिभिडेन्डको होला, तपाईँको बोर्ड मिटिङको होला, बोर्ड मिटिङको यो सबै बोर्ड अफ डाइरेक्टर सबैको हाल्नुहुन्छ। त्यसरी इन्ट्री हालेर उतापट्टि गएर फेरि भाउचर हालेर आउनुहुन्छ। अनि सबैलाई भइसकेपछि एकचोटि लास्टमा एकचोटि फेरि एकचोटि सेभ गर्नु होला। सेभ गरेर तपाईँहरूले यहाँनिर अब सबमिट गर्नुहुन्छ। यहाँ के भन्छ, एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? अब तपाईँहरू अब सबमिट गरिसकेपछि अब फेरि चेन्ज हुँदैन। अब चाहिँ अब हामीले यस भन्छौँ यसलाई लास्टमा। अब विवरण सबमिट भइसक्यो सक्सेसफुल्ली, हाम्रो के भयो, फाइनलाइज भयो। अब ओके भयो। अब यो अब एक ओके भइसकेपछि अब हामीले सक्सेसफुल्ली सबमिट भइसकेपछि हाम्रो कहाँनिर छ, यहाँनिर हेर्नुहोस् त, प्रिन्ट प्रिभ्यू भनेर आयो, एक्टिभेट भयो। अब हामीले चाहिँ प्रिन्ट प्रिभ्यूवाला छ नि यो पेज, यसलाई हामीले चाहिँ अब यसरी डाउनलोड गर्न सकिन्छ। तपाईँको यहाँनिर अब यसरी आयो यो। अब यहाँनिर के आयो त भन्दाखेरि थोरै तपाईँहरूलाई मैले देखाएँ है, अलि जुम गरेर चाहिँ यहाँनिर के आयो, रेकर्ड रुजु भएको छैन भनेर आउँछ अहिले। अब रेकर्ड रुजु भएको छैन मतलब भेरिफाई हाम्रो यहाँबाट गर्न मिल्दैन, मैले पहिले पनि भनेँ तपाईँहरूलाई। अब भेरिफाई गर्न ट्याक्स अफिसै जानुपर्छ। अब यसलाई हामीले यो प्रिन्ट लिएर चाहिँ अनि त्यसपछि हामी जान्छौँ कर कार्यालयमा। कर कार्यालयमा गएर अनि यो रेकर्डलाई रुजु गरेर आइसकेपछि यो विवरण फेरि रुजु भएको विवरण प्राप्त गर्न सक्छौँ हामीले। अब यो त भयो हामीले टिडिएस गर्ने तरिकाको बारेमा। टिडिएस गरिसक्यौँ। अब टिडिएस गरिसकेपछि अब अरू के काम रह्यो त हाम्रो? अब हामीले अघि न यो कुराहरू सब डिस्कस गरिहाल्यौँ, गर्ने तरिकासम्म जान्यौँ हामीले। टिडिएस गर्ने तरिकापछि हामीले जम्मा गरेर आएको टिडिएस कति चाहिँ गरियो त अहिलेसम्म, त्यसको बारेमा तपाईँहरूले जानकारी लिन चाहनुभयो। अब के गर्ने त भन्दाखेरि अग्रिम करकट्टी भई इटिडिएस मार्फत जम्मा भएको रकम हेर्ने प्रक्रिया कसरी हेर्ने त भन्ने कुरा चाहिँ अब यो चाहिँ तपाईँहरूले पहिला युजर नेम र पासवर्ड पहिला लिनै पर्छ आन्तरिक राजस्व कार्यालयमा। त्यसपछि अब आन्तरिक कार्यालयमा हामीले युजर नेम र पासवर्ड ल्याइसक्यौँ भनेर तपाईँहरूले जेनरलको जुन लिनुहुन्छ नि त्यसले हुँदैन, यो इटिडिएसको लागि तपाईँले अलग्गै लिनुपर्छ, यो ध्यानमा राख्नु है। हामीले नर्मली के भन्छौँ, सर हाम्रो त छ त पहिलेदेखि नै भन्ने चलन पनि छ, तर इटिडिएसको लागि त्यसले काम गर्दैन। जुन जेनरल लगइन आइडी पासवर्ड लिनुहुन्छ नि त्यसले काम गर्दैन। इटिडिएसको लागि तपाईँले अलग्गै युजर नेम र पासवर्ड प्राप्त लिन सक्नुहुन्छ। आन्तरिक राजस्व कार्यालयमा गएर सम्पर्क गर्नु, जुन कर कार्यालयमा हो तपाईँहरूले गर्ने।
त्यसपछि तपाईँहरूको ird.gov.np मा जाने, ट्याक्स पेयर पोर्टलमा क्लिक गर्ने, त्यसपछि ETDS मा क्लिक गर्ने, विथहोल्डिङ लगइनमा क्लिक गर्ने र युजर नेम र पासवर्ड राखी आफ्नो विवरण हेर्नुहोस् भने मैले यो के कुरा रह्यो भन्दाखेरि अहिले लास्ट अहिले मैले तपाईँहरूलाई कुरा गरेँ नि, यसमै अब यसमा गएर ट्याक्स पेयर पोर्टलमा जाने, अब हाम्रो चाहिँ ETDS मै जाने भन्यो, यहाँ पनि ETDS मै गइयो। त्यसै मैले तपाईँलाई भने सबमिसन नम्बर लिने पहिलो काम मैले तपाईँलाई अघि सिकाएँ, सबमिसन नम्बर लिएर अगाडि बढ्नु पर्यो। विथहोल्डिङ लगइन भनेर के भन्यो भनेदेखि बिचमा तपाईँहरूको चाहिँ कुनै पनि कारणवश केही काम गर्दाखेरि तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ बत्ती गयो अथवा समस्या आयो इन्टरनेटमा, कि इन्टरनेट रोकियो केही कारणले भनेपछि फेरि पहिले गरेको काम फेरि गरिरहनु परेन। हो त्यसको लागि चाहिँ तपाईँहरूको चाहिँ के भनेदेखि अब त्यो सबमिसन नम्बर यो नोट गरेर राखिसकेपछि त्यो गरेर अगाडि बढ्नुभयो भने तपाईँले जहाँसम्म सेभ गर्नुभएको छ त्यहाँसम्मको काम फेरि अगाडि बढाउन सक्नुहुन्छ। अनि त्यसपछि एउटा यो बाँकी रहेको थियो नि विथहोल्डिङ लगइन, हो यसकै कुरा गरेको त्यसले। तपाईँले प्यान हाल्नुहुन्छ अनि युजर नेम र पासवर्ड जे आएको हो त्यो लिएर यहाँ डिटेल हालिसकेपछि त्यहाँ थोरै तपाईँहरूले भर्नुपर्ने कुराहरू, त्यो डेटहरू, एमाउन्टहरूको बारेमा थोरै भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि आज अब तपाईँहरूले चाहिँ के कति गर्नुभयो, कुन डेटको हेर्न चाहनुहुन्छ, सबै डेटको बारेमा ऊहरू चाहिँ त्यहाँ डिटेलमा तपाईँहरूले जम्मा गरेर आउनुभएको टिडिएसको विवरण त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूले। हामीले अब यसलाई यति भन्ने, यहाँनिर विथहोल्डिङ लगइनमा क्लिक गर्नुहोस्, युजर नेम पासवर्ड राखी आफ्नो विवरण हेर्नुहोस् भन्यो। अब यो चाहिँ तपाईँले हालिसकेपछि ETDS तपाईँहरूको एउटा कम्प्लिट प्रोसेस भयो। यसरी ETDS गरिसकेपछि तपाईँहरूले चाहिँ अघि हामीले अगाडि भनिसकेपछि यो प्रोसेस सकेपछि मात्र तपाईँहरूको चाहिँ 2.5 को जुन हाम्रो चाहिँ फाइनको कुरा गरेको थियौँ त्यसबाट तपाईँहरू मुक्त हुनुहुनेछ। आजको लागि नमस्कार।